स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको एकदमै स्पेसल, एकदमै महत्त्वपूर्ण भिडियोमा। आजको एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ साथीहरू, किन कसैले पनि तपाईहरुलाई यो टेक्निक सिकाउँदैनन् है। साँच्चै नै तपाईहरुलाई यो टेक्निक कसैले सिकाउँदैनन् र धेरै साथीहरूलाई एक वर्ष पढिसकेको साथीहरूलाई पनि थाहा हुँदैन। योभन्दा अगाडि हामी कुरा गर्छौँ साथीहरू, हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई डे 1, डे 2, डे 3, डे 4 भन्दै यसरी एकदमै इम्पोर्टेन्ट जीके अपलोड भइराखेका छन्। कृपया तिनीहरू हेर्नुहोला र अगाडि डे 5, डे 6 हुँदै पनि डे 5, डे 6 हुँदै आउँछन् है। अर्को कुरा, तपाईहरुलाई केही पर्सनल्ली सोध्न पर्यो भने हाम्रो युट्युब च्यानलकै नाम गरेको हाम्रो फेसबुक पेज छ, journey to section officer, profile picture पनि सेम छ। धेरै साथीहरूले मलाई मेसेज गर्नुहुन्छ, म रिप्लाई पनि दिन्छु, तपाईहरू पनि त्यसमा फलो गर्नुहोला। मैले त्यसमा जनगणनाबाट सोध्न सक्ने सम्पूर्ण महत्त्वपूर्ण है, जनगणनाबाट सोध्न सक्ने सम्पूर्ण महत्त्वपूर्ण पाठहरूलाई, सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई त्यसमा समावेश गरेर मैले अपलोड गरेको छु। तपाईँ त्यसमा फलो गर्नुहोला। हामी सुरु गरौँ साथीहरू, के कुरा तपाईलाई कसैले सिकाउँदैनन् भन्ने है मेन कुरा। अब चाहिँ हामी पोइन्टमा आयौँ। हेर्नुहोस् त साथीहरू, मैले स्पेसल अहिले सुब्बाको लागि फोकस गरेँ, किनभने सुब्बा चाहिँ खरिदार र अफिसरको, खरिदार र अधिकृतको बीचको भाग हो। यसले राम्ररी सुब्बा पढ्नुभयो भने तपाईँ अधिकृत पनि खरिदार पनि पास हुने चान्स हाई हुन्छ। यो चाहिँ बीचको पुल हो भन्छु, त्यही भएर मैले सुब्बाको कुरा गरेँ। हेर्नुहोस् त, धेरै साथीहरूले अब यसरी बुझौँ, 100 जनाले सुब्बाको प्रथम पत्रको इक्जाम दिनुहुन्छ भने एभरेजमा 14-15 जना, हेर्नुहोस् त, 100 जनामा 15 जना पास हुनुहुन्छ प्रथम पत्रमै, जीकेआइक्यूमै जम्मा 45 ल्याउन सक्नुहुन्न, किनभने उहाँहरूलाई पढ्ने तरिका थाहा छैन र कसैले पढ्ने कसरी भनेर सिकाएको पनि छैन। तपाईहरू बुकबाट हेर्नुहोस् या जतासुकैबाट हेर्नुहोस्, सरर पढ्नुहुन्छ, सरर पढ्नुहुन्छ। हेर्नुहोस् त, मैले तपाईँलाई यति रिक्वेस्ट गरेँ, तपाईले विश्वभरिका सबै बुक पढ्नुभयो भने पनि पाठ्यक्रममा आधारित भएर पढ्नु भएन भने तपाईँ फेल हुनुहुन्छ। अब यहाँसम्म पुग्नुभयो भने यो भिडियो केही 10-15 मिनटको हुनसक्छ, कृपया अन्तिमसम्म हेर्नुहोला। तपाईँको यो 10-15 मिनटको भिडियोले तपाईँलाई जिन्दगीभरि फाइदा पुर्याउनेछ। हेर्नुहोस् त, फेरि भने तपाईँ 2 घन्टा मुभी हेर्न सक्ने, 3 घन्टा टिकटक हेर्न सक्ने, अनि 15 मिनटको तपाईँलाई यति सोचेर बनाएको भिडियो हेर्न सक्नुहुन्न भने तपाईँ बुझ्नुहोस् गलत बाटोमा हुनुहुन्छ है, तपाईँ पास हुने चान्स धेरै लो छ। अब हेर्नुहोस् त, अब यसमा मैले भने जम्मा सुब्बाको 11वटा च्याप्टर छन्, 11बाट 6वटा मात्रै पढ्ने। यो कसैले भनेको थियो तपाईँलाई? यसो विचार गर्नुहोस्, 11वटा च्याप्टर छ, 11वटा च्याप्टर जीकेको आइक्यू चाहिँ सकेसम्म सबै गर्नुहोस्। आइक्यू पनि कुन गर्ने म भन्छु। जीकेको चाहिँ 11वटा च्याप्टरबाट 30वटा प्रश्न आउँछ, हाम्रो 6वटा च्याप्टरबाट 22वटा प्रश्न आउँछ। अब यसको मतलब 5वटालाई छोड्ने त 8वटा प्रश्न आउने, नछोड्ने। यो पनि कसरी पढ्ने अब सुरु गरौँ। धेरै साथीहरूले अगाडिको भिडियोमा हेरिसक्नु भएको छ, नयाँ साथीहरू हुनुहुन्छ भने यो अन्तिमसम्म हेर्नुहोला, लाइक र सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, जसले चाहिँ मलाई हौसला प्रदान गर्छ है। मैले पास गर्दा पनि मैले यसरी नै पढेको, तपाईँलाई सत्य भन्छु, झुट बोल्दिनँ। मैले कुनै जीके बुक किनेको छैन। मैले नेपाल परिचय पानी पानी बनाएको, नेपाल परिचय र गोरखापत्र, नेपाल परिचय र गोरखापत्र मैले पानी पानी बनाएको। गोरखापत्र बुधबार एक वर्ष अन्तिमको सबै, एक वर्षभरिको सबै मैले पढेको है। त्यही भएर साथीहरू तपाईँहरूलाई म बार बार रिक्वेस्ट गर्ने, जीके को लागि बुधबारको गोरखापत्र एकदमै अन्तिम वर्षको एउटा है। जस्तै 2083 मा दिँदै हुनुहुन्छ भने 2082 को, अथवा 2083 को वैशाखमा दिँदै हुनुहुन्छ भने 2082 भरिको हेर्न पर्यो। भनेको मतलब इक्जामको एक महिना अगाडिको बाहेकको सबै हेर्नुपर्छ। एक महिना लगभग 2 हप्ता भनौँ न त, 2 हप्ता है। अब मैले सुरु गरेँ मेन, अब हामी मेन पार्टमा सुरु गऱ्यौँ साथीहरू। 1.1 तपाईँहरू सौर्यमण्डल पढ्नुहुन्छ, सूर्य, ग्रह, उपग्रह, शिशु ग्रह, जम्मा यहाँबाट एउटा प्रश्न बर्बाद। यसमा समय बिताउनु भयो मर्ने गरी, जम्मा एउटा प्रश्न। अब हामीले टेक्निकल्ली पढ्ने हो। पहिला तपाईँहरूले 70-80 ल्याउनु पर्थ्यो, किनभने पहिला मार्क्स जोडिन्थ्यो। अहिले चाहिँ 45 ल्याउने, ढुक्क हुने, रिटर्न पेपरमा दामी लेख्ने।
अहिले जमाना रिटर्न पेपरको हो। अब रिटर्न पेपरलाई यसले कहीँ सौर्यमण्डल सूर्य ग्रहले कहीँ सहयोग गर्छ त? गर्दैन नि। यो नपढ्ने, पढ्नु भएको छ भने मैले के के पढ्ने भनेर राखिदिन्छु। अलरेडी डे 1 डे 2 भन्नमा मैले राखिदिएको छु। सौर्यमण्डलमा सूर्यको नजिकबाट टाढा रहेका ग्रह, ठुलोदेखि सानो साइजका ग्रह, यिनीहरू पढ्ने है, सरसर्ती हेर्ने, तर टाइम वेस्ट नगर्ने। 1.2 यसले कहीँ रिटर्न पेपरमा हेल्प गर्छ त? कहीँ हेल्प गर्छ त यसले? दुईटा प्रश्न मात्रै आउँछ, यसलाई पनि नपढ्ने। अब यसमा पढ्ने के छ भन्दा मैले राखिदिन्छु, राखिदिएको पनि छु। जस्तै व्यापारिक वायु, साइक्लोन कता भन्छ, टाइफुन कता भन्छ है, पर्वत श्रृङ्खला को पर्छन्, हिमालहरू पढिदिने, हिमालहरू याद गरिदिने, 14वटा अग्ला शिखरहरू जस्तै EKK LMCD MNG BGS भनेर मैले राखिदिएको छु। अब नेपालको भूगोल, अब आयो नेपालको भूगोल। यहाँबाट चारवटा प्रश्न आउँछ, यो चाहिँ छुटाउँदै नछुटाउने। अब यसलाई चाहिँ नेपाल परिचय, तपाईँको बुक छ भने बुकबाट, मैले चाहिँ बुक किन्दै किनिनँ, नेपाल परिचय पानी बनाएको, मैले यहाँबाट सबै प्रश्न मिलाएको थिएँ है। धरातलीय स्वरूप, नेपाल परिचय, प्राकृतिक स्वरूप, प्राकृतिक स्रोत, नेपाल परिचय। र म एउटा यसमा भिडियो चाहिँ 1.1 देखि 1.11 सम्म कुन कुन प्रश्न आउन सक्छन् भन्ने भिडियो आउँछ छिट्टै नै, त्यसको वेटिङमा बस्नुहोला साथीहरू। अहिलेसम्म भिडियो राम्रो लाग्दैछ भने तपाईँहरू लाइक र सब्सक्राइब पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला है। हामीले 6वटा मेन च्याप्टर भनेको थिएँ, एउटा आयो 1.3, अर्को 1.4 हेर्नुहोस् त विश्वको इतिहास। ओहो हो हो हो, यसमा मितिहरू, डेटहरू, आमामामा कति पढ्ने, कति याद गर्ने। फ्रान्सको राज्य क्रान्ति कहिले भयो, कसका कारण, यहाँ हेर्नुहोस् त कसका कारण भयो, परिणाम के आयो, हामीलाई मतलब छैन। यो नपढ्ने, नपढ्ने नै भन्छु। जम्मा एउटा प्रश्न आउँछ यहाँबाट, यत्रो पढ्दा एउटा प्रश्न आउँछ, यो रिटर्नमा जब कामै लाग्दैन। अलरेडी थाहा छ तपाईँलाई, जस्तै फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्र सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति चाहिँ पहिलोदेखि अन्तिमसम्म सिरियल्ली लेख्नुहोस् भनेर आउँछ। पहिले कुन भएको थियो? अमेरिकी स्वतन्त्र सङ्ग्राम पहिले भएको थियो होला, अनि फ्रान्सको राज्य क्रान्ति भएको थियो होला, अनि अक्टोबर रुसी क्रान्ति भएको थियो होला। यस्तो कुरा चाहिँ याद गर्ने म एउटा भिडियोमा राखी पनि दिन्छु। अब 1.5 नेपालको इतिहास 1.5, यसबाट दुईटा प्रश्न आउँछ। यसबाट प्रश्नहरू लगभग आउट जस्तै छन्, हेर्दा राम्रो, नहेर्नुहोस् नै भन्छु, नहेर्नुहोस् नै भन्छु अब इक्जामको मुखमा आएर। तर हेर्दा राम्रो के भने किराँतीकाल, लिच्छवीकाल यिनीहरू सर हेर्ने। लिच्छवीकालको मेन चाहिँ लिच्छवीकालीन पदहरू र करहरू, आउट प्रश्न जस्तै एउटा प्रश्न पदहरू र करहरूबाट आउन सक्छ। अर्को चाहिँ तपाईँहरूले आधुनिक घटनाक्रम पनि हेर्न सक्नुहुन्छ, अथवा यसबाट कन्टेम्पोरेरी पनि मिल्न जान्छ, लेटेस्ट घटनाहरू जस्तै यो निर्वाचनका बारेमा आउन सक्लान् है। यसरी हेर्नुहोला सरसर्ती, यसमा हेर्न सक्नुहुन्छ। र तपाईँले आधुनिक इतिहास भन्नाले मल्लकालीन पछि भन्ने हुन्छ, लगभग मल्लकालीन पछि आधुनिक आउँछ। हाम्रो चाहिँ शाहकालीन यिनीहरू हेर्न सक्नुहुन्छ, नहेर्दा राम्रो। 1.6मा अब हामी 1.6मा यसबाट चारवटा प्रश्न आउँछ। यसलाई छुटाउनै हुँदैन, यसलाई चाहिँ छोड्दै नछोड्ने, सजिलो छ। कुन पर्व कसको हो, यो पनि टक्क गएर बुकमा धेरै हुन्छ। नेपाल परिचय, आधिकारिक नेपाल परिचय हो, फेरि नेपाल परिचयबाटै प्रश्न आउने हो है। यिनीहरूमा गएर प्रथा, परम्परा, मूल्य मान्यता, धर्मको पनि मैले जनगणना सम्बन्धी नोट बनाएर हाम्रो यही फेसबुक च्यानलकै नाम, के अरे युट्युब च्यानलकै नाम गरेको फेसबुक च्यानल छ, त्यसमा राखिदिएको छु। हेर्नुहोस् त, 5वटा ठुला धर्म, तिनीहरू कति प्रतिशत छन्, भाषाभाषी, जात जाति, सबैभन्दा कम जात जाति भएका नेपालमा को छन्, सबैभन्दा बढी भाषाभाषी भएका, यो अब एरेन्ज गर्नु भनेर आउँछ। यता पर्सेन्ट दिन्छ, यता जात के अरे भाषाभाषी दिन्छ, यसलाई जोडा मिलाउने। यो हेर्नु होला, राखिदिएको छु है, यो छोड्दै नछोड्ने। अब 1.7, अब 1.7बाट 3वटा प्रश्न आउँछ। यो पनि हेर्नु होला, नेपाल परिचयबाटै हेर्नुहोस् त, उद्योग व्यापार, उद्योगहरू नेपालमा औद्योगिक केन्द्रहरू कुन छन्, ठुलादेखि साना, म भिडियो राखिदिन्छु। मेरा video day 1 day 2 day 3 भन्दै हेर्नुहोला। शिक्षा स्वास्थ्यको, अहिले शिक्षा स्वास्थ्यको नेपालमा अवस्था के छ, यातायातको अवस्था के छ। अर्को यातायातबाट आउँछ, जस्तै सानो रोडबाट भन्नाले छोटो दूरीको रोडबाट लामो दूरीको रोडको के अरे एरेन्ज गर्नुहोस् भन्दै आउँछ धेरै है। सबैभन्दा बढी प्रश्न सोध्ने चाहिँ यातायातबाट रोडहरू के अरे हाम्रो राष्ट्रिय राजमार्गहरूबाट धेरै सोध्छ। नारायणगढ मुगलिन सडक तपाईँलाई थाहा छ कि थाहा छैन, त्यसको किलोमिटर कति छ, अथवा पोखरा जाने सडकको नाम के हो, पृथ्वी हाइवे हो कि के हो, यस्ता कुराहरू तपाईहरुले यहाँबाट थाहा पाउने। अर्को विज्ञान प्रविधि 1.8, यो पनि छोड्दै नमिल्ने तीनवटा। यसमा चाहिँ मैले तपाईहरुलाई भने सरसर्ती एकचोटि आफ्नो बुकमा हेर्नुहोला, यो चाहिँ नेपाल परिचयमा त्यत्रो पाउँदैन, बुकमा हेर्नुहोला कुन चाहिँ वैज्ञानिकले के बनाए है, जापानमा कहिले बम हान्यो त्यो पनि आउन सक्ला। यसबाट वर्ल्ड वारबाट पनि आउँछ, तपाईहरुले त्यो बम कसले बनायो, अब एटम बम कसले बनायो है, अटो हानले के बनाए, साइकल कसले बनाए, ती कुराहरू। अब के अरे वंशाणुगत, अब यसका फादर अफ जेनेटिक्स को हुन्, फादर अफ जेनेटिक्स को हुन् है। जन्मिँदा सबैभन्दा लगाइने पहिलो खोप कुन हो, यहाँबाट हेर्नुहोस् त, जन्मिँदा पहिलोचोटि लगाइने खोप कुन हो, भिटामिन ए को कमीले कुन हुन्छ। अब यो जोडा मिलाऊ, भिटामिन ए को कमी, भिटामिन बी को कमी, यस्ता कुराहरू हेर्नुहोला। म पनि भिडियो बनाउँछु है। अहिले बोल्दा बोल्दै दिमाग कति बेला काम गर्दैन, कति बेला के बोलिन्छ भन्ने डर हुन्छ साथीहरू है। त्यही भएर 1.9, अब 1.9 बाट तीनवटा प्रश्न आउँछ। यो पनि एकचोटि मैले सरर भने, सरर हेर्नुहोला। यसबाट धेरै चाहिँ ओजोन तह विनाश गर्ने सबैभन्दा प्रमुख 4-5वटा तपाईँहरूले त्यो थाहा पाउने, क्लोरोफ्लोरोकार्बनहरूमा तिनीहरूमा ओजोन तह विनाश गर्नेहरू सबैभन्दा बढी योगदान कुन ग्यासले पुर्याउँछ है, त्यो हेर्नुहोला सरर। र सबैभन्दा बढी यसो बसोबास बसाइसराई भएका जिल्ला कुन हुन्, अब यो पनि जनगणनाबाटै मैले नोट बनाएर फेसबुकमा राखिदिएको छु। सबैभन्दा बढी बसाइसराई गर्ने जिल्ला कुन हुन्, ऋणात्मक, जस्तै रामेछाप छ, 34वटा जिल्लाहरू ऋणात्मक होलान् अथवा 43, यो छुट्याउनु होला है, म पनि अहिले ठ्याक्कै कन्फ्युज भएँ, 34वटा जिल्ला हो कि 43वटा जिल्ला ऋणात्मक छन् भनेर। मोस्ट प्रोभाब्ली 34वटा जिल्ला नेपालका ऋणात्मक छन् भनेको बसाइसराई बढेको छ, जनसङ्ख्या वृद्धि दरमा नेगेटिभिटी आएको छ है, त्यो हेर्नु होला। सबैभन्दा बढी भक्तपुर जनसङ्ख्या वृद्धि दर भएको भक्तपुर, यो पनि यस्तो कुराहरू मैले राखिदिएको छु। अब 1.10 मेन चाहिँ यो होला, सबैभन्दा प्रमुख भनेको 1.10। 1.10 मा तपाईलाई जम्मा 1.10 बाट दुईटा प्रश्न आउँछ। तपाईँले जति पढ्नु भएको छ ठिक छ, अब चाहिँ यसमा दिमाग नख्याउनुहोस्। 1.10 मा सङ्घ संस्थाहरू धेरै पढ्नुपर्छ, डेटहरू, तर तपाईँले यसबाट चाहिँ पहिला 10 देश दौत्य सम्बन्ध कायम भएका, मैले भिडियो बनाएर डे वानमै होला सायद छ है, त्यसमा यसको you square IFC RSEGA यति जान्नुभयो भने अन्तिम 5वटा पनि जान्नुहोला। यसबाट दौत्य सम्बन्ध कायम भएका मिति जान्नु पर्दैन, तपाईँलाई चाहिँ प्रथम 5वटा देश भनेर सिरियल्ली मिलाउन आउँछ। यो संयुक्त राष्ट्रसङ्घ अङ्ग विशिष्टकृत संस्था र गतिविधिहरू नपढ्नु होला भन्छु। क्षेत्रीय सङ्गठन, क्षेत्रीय सङ्गठनबाट सार्क, बिमस्टेक, आसियन, युरोपियन सङ्घ त्यति नपढ्दा हुन्छ। सार्कबाट चाहिँ भिडियो राखिदिएको छु, नेपालमा सार्क शिखर सम्मेलन भएका 3वटा, तेस्रो 11औँ र 18औँ होला है। यस्तो कुराहरू याद राख्ने। दौत्य सम्बन्ध पहिलो भएका आइएसपी, एभिएमभी, यो पनि भिडियो बनाइदिएको छु मैले। यी कुराहरू याद राख्ने, इन्डिया, श्रीलङ्का, पाकिस्तान भन्दै। अर्को चाहिँ बिमस्टेकका सदस्य राष्ट्र, आसियनका सदस्य राष्ट्र, तलका मध्ये कुन चाहिँ आसियनको सदस्य राष्ट्र होइन भनेर सोध्छ, तलका मध्ये कुन चाहिँ आसियनको चाहिँ फाउन्डिङ मेम्बर, संस्थापक सदस्य हो भनेर सोध्छ। र पछिल्लो समय 10बाट 11 भएका छन् आसियनका, यो पनि मैले भिडियो बनाइदिएको छु। त्यो हो इस्ट टिमोर 2025 26 गते 11औँ देश हो, 10बाट 11 भएको 10 महिनामा, त्यसरी याद राख्नुहोला। र सबैभन्दा महत्त्वपूर्ण तपाईँले जान्नै पर्ने चाहिँ 1.11, 1.11 म कृपया प्लिज गोरखापत्र पढ्नुहोस् पढ्नुहोस् किन भन्छु, 5वटा प्रश्न। यो चाहिँ समसामयिक सम्बन्धी तपाईँले नोबेल प्राइज कसले पायो, यो भिडियो बनाइदिइसकेको छु मैले एकदम फन्नी वेमा। र तपाईँले मदन पुरस्कार कम्तीमा पछिल्ला 5वटा है, मदन पुरस्कार यो पनि नेपाल परिचयमा, जगदम्बा श्री पुरस्कार नेपाल परिचयमै पाउन सक्नुहुन्छ। खेलकुद सम्बन्धी लेटेस्ट खेल विश्वकप क्रिकेट कसले जित्यो अन्तिम समयमा, वर्ल्ड है के अरे विश्वकप फुटबल कुन देशमा हुन गइरहेको छ, कहिलेदेखि सञ्चालन हुँदैछ, अब कुन देशमा, 3वटा देशमा, अब त्यो विचार गर्नुहोला, त्यो पनि म राखिदिन्छु। पुस्तकहरू, पछिल्ला पुस्तकहरू है, पछिल्ला पुस्तकहरू हेर्नुहोला। यो चाहिँ कताबाट थाहा हुन्छ भन्दा गोरखापत्रबाट। म तपाईँलाई सधैँ गोरखापत्र किन पढ्नुहोस् भन्छु भने गोरखापत्रबाट यो 5 मार्क्स त आउँछ नै, 5 मार्क्स भन्छु सरी, 5वटा प्रश्न त आउँछन् नै। तपाईँले यसो विचार गर्नुभयो भने मैले इक्जाम दिँदा 8 देखि 10वटा प्रश्नसम्म मिलेका थिए, सधैँ नै यही हो। 8 देखि 10वटा प्रश्न सुब्बा र खरिदारलाई मिल्नु भनेको तपाईलाई 16 देखि 20 मार्क्स आउनु। हेर्नुहोस् त, एक वर्षको पुरै, जस्तै तपाईको इक्जाम डेट तोकेको एक महिना अगाडिदेखिका सबै एक वर्षसम्मका तपाईले गोरखापत्रबाट पढ्नुपर्छ। यसै गरी मैले बुकै नकिनी गोरखापत्र र नेपाल परिचयबाट यसरी नाम निकालेको। हेर्नुहोस् त, अब तपाईँ समरीमा जानु। समरी, निष्कर्ष, आजको निष्कर्ष के हो? अब आइक्यूमा पनि आउँछौँ हामी। यो भिडियोको निष्कर्ष साथीहरू, जम्मा तपाईहरूसँग सुब्बामा मेन है, सुब्बामा 11वटा च्याप्टर छन्, त्यहाँबाट 30वटा प्रश्न आउँछ जम्मा, जबकि 6वटा च्याप्टरबाट 22वटा प्रश्न। अब यो कुन कुन 6वटा च्याप्टर भयो यता हेर्नुहोस् त है। सुरुमा भयो 1.3, 4वटा प्रश्न आउँछ, छोड्दै नछोड्ने। 1.6, 4वटा प्रश्न आउँछ, छोड्दै नछोड्ने, 4वटा। 1.7, 1.8, 1.9, यो 3 3 3 3 र 1.11बाट 5वटा। गोरखापत्रबाट फेरि भन्दैछु तपाईलाई, ओ सरी बिचमा तानियो, यसरी बुझ्नुहोला, 8 देखि 10वटा प्रश्न आउँछ गोरखापत्रबाट। अब यसमा हेर्नुहोस् त, 4 4 8, 5 5 3 8, 3 3 6, कति भयो? 22वटा। हेर्नुहोस् त, जम्मा 11बाट 30वटा आउने, जम्मा 11बाट, त्यहीबाट 6बाट 22वटा आउने। अब 5वटा पढ्दै नपढ्नुहोस् भनेको होइन, सक्नुहुन्छ 6वटालाई धेरै ध्यान दिनुहोस्, 5वटा सरसर्ती मात्र हेर्ने, सिरियसली नहेर्ने। यसबाट 8वटा मात्रै प्रश्न आयो, तर यो सजिला छन्। मैले भनेन तपाईँलाई सार्कबाट पनि आउट प्रश्न छ। तपाईँले बौद्धिक क्रान्ति कहिले भयो, औद्योगिक क्रान्ति कहिले भयो, यो मिति थाहा पाउनु होला, सरसर्ती हेर्नु होला है। त्यही भएर यो टेक्निक धेरैले सिकाउँदैनन् साथीहरू, किनभने अब धेरै पढाउने टिचरहरूले पनि यो सिकाउँदैन, किनभने उनीहरूले 70-80 मार्क्स ल्याउनको लागि पढाउँछन्। किनभने एउटा त उनीहरूले स्यालेरी पाउँछ, अर्को कुरा स्यालेरी जे पाउनुहुन्छ मतलब भएन। पहिला चाहिँ मार्क्स जोडिन्थ्यो, अहिले चाहिँ तपाईँ 45 ल्याउनुहोस्, 45 ल्याउनुहोस्, आनन्द सकियो। बरु तपाईँहरू अर्थतन्त्रका अपडेटहरू हेर्नुहोस्, रिटर्नमा काम लाग्छ, आर्थिक न्युजहरू पढ्नुहोस् है, आर्थिक गतिविधि हेर्नुहोस्, त्यो जिकेमा पनि काम लाग्ने, बजेट राम्ररी पढ्नुहोस्। त्यही कारणले तपाईँ यसरी पढ्नुहोस्। अब चाहिँ यो आइक्यू के गर्ने, आइक्यूको चाहिँ तपाईँ इङ्ग्लिसमा सजिलो हुन्छ, नेपालीभन्दा इङ्ग्लिसमा जाउँ। हेर्नुहोस्, यो हेरिहाल्नु होला है, वाटर इमेज र मिरर इमेज आउट प्रश्न जस्तै हो, यो 2 सेकेन्डमा जान्नुहुन्छ। वाटर इमेज र मिरर इमेज इजिएस्ट वे भनेर सर्च गर्नुहोला, भेट्नुहुन्छ। तपाईँ मैले बार बार भन्छु, टाइम एन्ड वर्क नगर्नुहोला, आउँछ भने गर्नुहोस्, यो अप्ठ्यारो धेरैलाई लाग्छ। यो अर्को डेट एन्ड क्यालेन्डर, यो अप्ठ्यारो लाग्छ, नगर्नुहोला। तपाईँलाई अब लस, प्रोफिट, एभरेज, रेसियो यिनीहरू सजिलो छ, यिनीहरू चाहिँ गर्नुहोला। यिनीहरू युट्युबमा चाहिँ राम्रो भिडियो पाउँछ, जिके भन्दा आइक्यूको युट्युबमा भिडियो राम्रो पाउँछ, किनभने 5 वर्ष पुरानो आइक्यू पनि कन्सेप्ट त्यही नै हो। जस्तै ट्रायङ्गल गर्ने, चतुर्भुज गर्ने है, comprehension, vocabulary, series, analogy, data interpretation. Data interpretation त त्यस्तो धेरै सुब्बामा सोध्दैन, अफिसरको लागि हो। डाटा चेकिङ, यिनीहरू ठ्याक्कै ठ्याक्कै जे हेर्नु छ त्यही सर्च गर्ने। Series for Subba, analogy for Subba, matrix, figure matrix for Subba भन्दै। त्यो भएर तपाईँले जस्तै 6, 8, 4 वाट यस्ता प्रश्नहरू हेर्नुहोला, फिगरहरू यस्ता यस्ता, यो पछि वाट आउने हुन्छ नि, कुन नमिल्दो छ अथवा यो पछि कुन, यस्ता मैले जस्ट इक्जाम्पल दिएँ, यी हेर्नुहोला। बेस्ट अफ लक साथीहरू, पढ्ने तरिका यही हो। पाठ्यक्रम एकदमै राम्रोसँग बुझ्ने, बेस्ट अफ लक सबैजनालाई एकदमै शुभकामना छ। पाठ्यक्रम भनेको कि हाम्रो सक्सेसको फर्मुला यो हो, जसले सबैभन्दा राम्रो पाठ्यक्रम बुझेको छ। यो कुराहरू कतिजना साथीले बुझ्नुभएको थियो। यही भिडियो मैले पहिला पनि बनाएको छु, फेरि किन बनाएँ भन्दा बढीभन्दा बढी साथीहरूलाई यो कुरा थाहा होस् भन्ने मेरो एउटा लक्ष्य हो है। बढीभन्दा बढी साथीहरूलाई थाहा होस् भन्ने एउटा लक्ष्य हो। हस्, धन्यवाद साथीहरू।